पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। राज्यले सीमा क्षेत्रमा तस्करी नियन्त्रण गर्दै देशलाई समृद्धितर्फ डोर्याउने अठोट लिए पनि सीमा क्षेत्रमा रहेका प्रहरी कर्मचारीको व्यवस्थाको कारणले सीमा क्षेत्रका नेपाली बजारमा अवैधानिक रूपमा तस्करीका सामानहरू धमाधम भित्रिरहेका छन्। यस सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न कार्यक्रममा तस्करी नियन्त्रण सम्बन्धी सीमाका प्रहरी कर्मचारीलाई निर्देशन दिएको पाइन्छ, तर सीमाका प्रहरी भने कानमा तेल हालेर बसेको पाइन्छ। तस्करी हुने जिल्लामा अधिकतम रूपमा रूपन्देहीको नाम आउँछ। यस सम्बन्धमा जिल्ला प्रहरी कार्यालयले केही समय कडाई गरे पनि वर्तमान समयमा फेरि खुकुलो गर्दा अहिले तस्करी रूपन्देही जिल्लामा फेरि बढ्न थालेको छ। अहिले तस्करहरू फेरि सलबलाउँदै गएका छन्। दिनदहाडै मुख्य सडक प्रयोग गर्दै मेउडिहवा चौकीदेखि 100 मिटर पश्चिम मेउडिहवा चोकबाट खुलेआम चिनीको तस्करी भएको छ। राजस्व चुहावट रोकथामको जिम्मा लिएको निकाय भने अहिले मौन छ। मेउडिहवा चौकीका प्रहरीहरू आफूलाई केही थाहा नभएको जस्तो अभिनय गर्दछन्। यस प्रकारको ब्रह्मलुट र नाङ्गो नाचले सबै राष्ट्रवादी नेपालीको शिर निहुरिएको छ। राष्ट्रप्रति वफादार बन्दै प्रहरीले आफ्नो पेसाको मर्यादा पालन गरोस् भन्ने हाम्रो मिडिया चाहन्छ। राष्ट्रप्रति वफादार बन्छु भन्दै प्रहरीले खाएको कसमको सम्झना गरोस्। सामाजिक विकासको अवधारणाले समाज कल्याणलाई जोड दिन्छ, तर तस्करी नियन्त्रण नहुँदासम्म समाजको कल्याण सम्भव छैन। यस्ता तस्करी गराउने निकायलाई सचेत नागरिकहरू एकजुट भई कारबाही गराउनु जरुरी देखिएको छ। जबसम्म सबै सचेत नागरिक सडकमा आउँदैनन् तबसम्म देशलाई कंगाल बनाउन प्रहरीले छोड्दैनन् र तस्करी पनि नियन्त्रण गर्दैनन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानीले आज्ञा दिनुहोस्। नमस्ते।